बस्नेतको एटिट्युड र थुतुनोले
अनि
थुतुनोले ढलेको
गर्दाखेरि,
मुतुन कसले सम्हालेन त्यो पनि भन्नुहोस्।
सुन न, मुतुन पनि नसम्हालेर अहिले बुढी चाहिँ खोरमा जानु पर्यो यो उमेरमा।
उसको कारणले गर्दा,
उसको मुतुन नजोगेर बुढी चाहिँ खोरमा जानु पर्यो नि त।
उसको कारणले, महेश बस्नेतको कारणले
मुतुन जोगेको भए त यहाँ भुत्ला भुत्ली हुन्थेन
अनि शोभा पाठकको थुतुनो र मुतुनो सम्हालेको थियो त?
सम्हालेको थियो त।
थियो नि, किन थिएन त?
अनि उता खोज्दै गएको होइन नि त, उसलाई खोज्दै अरू व्यक्ति आएका हुन् त, जोगाएको थियो उसले।
खोज्दै आएको त, खोज्दै आएपछि त गर्छ त।
ल, तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हजुरलाई झन् विशेष धन्यवाद।
महेश बस्नेतलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
महेश बस्नेतलाई म के सन्देश दिन चाहन्छु भने खुरुक्कन घरमा होइन बुढीले पकाएको भात खाने, दाल भात खाने, बस्ने मजाले बुढेसकाल लागिसक्यो, केपी बाको खुट्टा मोल्ने, केपी बाको खुट्टा मोल्ने, टाउको मोल्ने होइन, अनि चुप्प लाएर अलिअलि त्यो भ्रष्टाचार गरेको पैसाहरू यसो सामाजिक काममा लाउने होइन, अनि त्यसपछि देशलाई अलिकति परिवर्तनतिर राम्रो कुरा भए पनि मिडियामा बोलेर सिकाइदिने होइन।
झिङ्गा लामखुट्टे धपाउने, सदुपयोग गर्ने, सजेसन गराउने।
मै हो सर्वसार के अरे संसारै मै हो, मेरो देश हो होइन, के अरे एमाले नै मै हो, एमाले जस्तो ठुलो कुरा कोही होइन, राजा भन्दा पनि माथि उही हो होइन, सबभन्दा ठुलो पार्टी नै उही हो भनेर नभनोस् होइन। त्यो कोही होइन, भुजुना जस्तो मान्छे हो, हामीभन्दा पनि सर्वसाधारण नेता।
तपाईँलाई महेश बस्नेतबाट डर लाग्दैन?
किन
हामीले किन
तपाईँलाई महेश बस्नेतबाट
डर?
डर किन, हामी किन डराउने?
डर लाग्दैन? कस्ता कस्ता मान्छे त थुर्न काँप्छ महेश बस्नेतको अगाडि।
कस्ता कस्ता त हामीले गनेन, महेश बस्नेत किन गन्ने हामीले?
लाग्दैन हामीलाई त डर, किन डर?
को महेश बस्नेत हामी चिन्दैनौँ।
तपाईँ यहीँबाट माइती घर मण्डलबाट महेश बस्नेतलाई चेतावनी दिनुभएको, च्यालेन्ज गर्नु लाग्नुभएको?
24 घन्टामा 48 घन्टा हामी यहाँ बसेका छौँ।
हो, चेतावनी दिएको ल
आओस् माइती घरमा आओस् महेश बस्नेत। ल अहिले भर्खर
भोलि महेश बस्नेत यहाँ गुन्डा लिएर आउला नि,
हामी सिङ्गल
गुन्डा होइन, गुन्डाको बाउ लिएर आओस्, गुन्डाको बाउ लिएर आओस्।
भक्तपुरको गुन्डुको गुन्डा लिएर आउला नि, फेरि तपाईँहरू त 9 2 11 हुनु नपरोस् नि फेरि।
ल हामी 24 घन्टामा 48 घन्टा यहीँ बसेका छौँ।
ओहो, त्यो यो देशभरिको गुन्डा लिएर आए नि डराउँदैनौँ हामी,
गुन्डा हजुरबाउ लिएर आओस् गुन्डाको।
तपाईँ महेश बस्नेतसँग डराउनु हुँदैन।
डराउँदैनौँ,
यत्तिकै यति पनि डराउँदैनौँ। गलत त्यो महेश जस्तो हामी गलत गर्दैनौँ, गलत पनि गरेको छैनौँ। खुले माइती घर आएर बसेको छौँ, आओस् ल यही आएर खुलेम खुल्ला च्यालेन्ज महेश बस्नेत हाम्रो हो कि होइन?
छाती फुलाएर बसेका छौँ हामी। कोही आँट हिम्मत छ भने आउँदा हुन्छ। हो हो,
ल, अब महेश बस्नेतको श्रीमती भाउजूलाई के यहाँबाट सन्देश दिन चाहनुहुन्छ हिजोको
हामीले के गरेको छौँ?
केही होइन।
घटनापछि?
हिजो अब के आस, के इन्टेन्सन बोकेर आउनुभएको थियो, अब के पुरा गरेर जानुभएको थियो उहाँले आफूले सोच्नुहोस्, हामी केही बोल्दैनौँ।
आफ्नो यस्तो उहाँलाई चाहिँ के छ यस्तो है, आफ्नो बुढा बोका जस्तै चढ्दै हिँड्ने होइन, अनि त्यसपछि के अरे को को केटी कहाँ कहाँ छन् भनेर भुत्लाउँदै ऊ खोज्दै हिँड्ने, यो गतिविधि नगर्नु होला। बुढेसकालमा तपाईँ चिसो खोरमा जिन्दगीभर सडेर बस्नु पर्ला होइन।
बुढो हड्डीले दुःख पायो,
आफ्नो बुढोलाई नै घरमा मसला तेल लाएर राख्नु होला होइन, बोका नबनाउनु होला होइन, घरमै नै राख्नु होला। फेरि बोका बन्यो भने यस्तो केसहरू धेरै नै बढ्ला।
दुःख पाउँछ।
अब के अर्कालाई भुत्लाउन जाँदाखेरि आफै भुत्लै खाँदै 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 कपालै नहोला।
अब हिजो यत्रो यत्रो जगल्टा थियो, उसैको जगल्टा, उसैको जगल्टा।
महेश बस्नेतको श्रीमती भाउजूलाई यही सुझाव हो तपाईँको,
यही आफ्नो बुढालाई मजाले घरमै होइन अब बोका बनाएर बाहिर नपठाउने होला,
यही हो सुझाव हाम्रो, यही हो सुझाव।
छाडो बोका चाहिँ नबनाउनुहोस्, घरमै
त्यही हो।
खसी बनाएर सुन, खसी बनाएर घरमा राख्नुहोस्, अनि कहीँ पनि जाँदैनन्, चुप लाएर बस्नु, अर्ती बुद्धि दिनुहोस्,
राखिराख्नुहोस्।
अनि कपाल भुताल्ने होइन कि कपाल भुताली माग्न नआउनुहोस्,
सिकाउनुहोस्, बस्नुहोस्, त्यही राम्रो।
अनि शोभा पाठकले कसरी न्याय पाउँछ त?
नजानुस् पनि।
पाइहाल्छ नि त्यो त, अदालतबाट पाउँछ त्यो त।
त्यही त न्याय पाउनु पर्यो। हामी आवाज उठाउँछौँ। त्यसै कारणले त यो यत्रो माइती घर आज यत्रो भनौँ न, यत्रो सबैजनाको थलो बनेको छ त, पीडित महिलाहरूको छ त। ऊ शोभा पाठक जस्तो व्यक्ति त यहाँ धेरै हुनुहुन्छ, सबैजनाले न्याय पाउनु पर्यो।
कि सुन न, कि थुतुनो जगाउनु रे कि मुतुनो जगाउनु रे, के अरे महेश बस्नेतको त मुतु नै जोगाएन, अनि के गर्नु त?
बुढीले थुतुनो, त्यही त, बुढीले थुतुनो नजोगाउने, अर्कोले अर्को नजोगाउने।
अनि त्यही भएको मुतु नजोगाएपछि के हुन्छ त? जिन्दगीमा दुःख पाउँछ। अनि फेरि उसले थुतुनो पनि जोगाउन जानेन, खालि थुतुनो नजोगाउने केटाहरूलाई गाली गर्ने केपीले
कसले जोगाएन थुतुनो र मुतुनो भन्नुहोस्।
उसको होइन, उसको थुतुनो, महेश बस्नेतको थुतुनोले गर्दा के अरे एमाले ढल्यो के, सकियो।
के अरे उही बस्नेतले थुतुनो पनि ढले।
स्वागत छ।
धन्यवाद।
हिजो जुन माइती घर मण्डलामा शोभा पाठकमाथि चाहिँ हमला भयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्न त हामीले अब यसरी नै हेऱ्यौँ होइन। अब यसै गरी हेर्दा हेर्दैको क्रममा उहाँहरू चाहिँ हेरिरहँदैखेरि, हामीले हेरिरहँदैखेरि उहाँहरू आएर आक्रमण गर्नुभयो। अनि महिलाहरू अब सबैजनाले अब सामाजिक सञ्जालमा देखियो नै, सबैजना व्यक्तिहरू चाहिँ उहाँको ग्याङहरू आएर चाहिँ हातपात गर्नुभएको देखियो नै। अनि हामीले चाहिँ हातपात लगातारै उहाँहरू भागिहाल्नुभयो। हामीले पुलिसलाई इन्फर्म गर्दा गर्दै पुलिसले समात्ने क्रममा चाहिँ उहाँहरू भागिहाल्नुभयो। भाग्दा भाग्दै पनि र पनि छोप्न सफल भएको थियो। नेपाल प्रहरीले चाहिँ समातेर परिसरमा लगेर थुन्नुभयो। अहिले उहाँहरू भित्रै हुनुहुन्छ।
खास शोभा पाठकलाई सुदन गुरुङको गृहमन्त्री पदमा नियुक्ति गर भनेर चाहिँ यहाँ धरनामा बसिरहेको अवस्थामा खास शोभा पाठकलाई हातपात गर्नुको कारण के थियो?
हजुर हजुर। अब कारण त के थियो हामीलाई पनि थाहा छैन, हामीलाई नै जानकार छैन के कारणले हो भन्ने कुरा। अब हामीले सामाजिक सञ्जालमा देखे अनुसार, सुने अनुसार चाहिँ अब शोभा पाठक र महेश बस्नेत को चाहिँ अब लफडा पहिलादेखिकै विवाद होइन, सुनेको हो। अब देखेको कस्तो हो कस्तो अब सुनेको हो।
कस्तो लफडा भन्नुहोस् न, जानकारीमा आएकोमा भन्नुहोस् न।
अब जानकारी आएको चाहिँ अब बलात्कार मुद्दाको चाहिँ उसमा छ, बलात्कार मुद्दामा परेको भन्ने छ अब भोगटे सर होइन। अब के हो त्यो वास्तविक कुरा चाहिँ थाहा छैन हामीलाई, अब सुन्नमा आएको त्यो हो, देखेको छैन। अनि त्यही विषयले गर्दाखेरि चाहिँ अब हातपात गर्नलाई उहाँहरूको श्रीमती लगायत अरू व्यक्तिहरू आएर हातपात आक्रमण गर्नुभएको हिजो। अब प्रत्यक्ष हामीले नै देखेको हौँ। त्यसमा हस्पिटल लिएर जाने म पनि थिएँ, पुलिसको गाडी सँगसँगै उसलाई हालेर लिएर गएको हो।
तपाईँहरूले नि शोभा पाठकलाई आक्रमण गर्दाखेरि तपाईँहरूले पनि शोभा पाठकलाई बचाइदिनु भयो, चेक गरिदिनु भयो?
हजुर, म चाहिँ यस्तो भयो, म अलिकति बाहिर पनि थिएँ त्यतिखेर आफ्नै कामले गर्दाखेरि, अरू बेला त म 24 घन्टा यहीँ नै छु।
हजुर हजुर।
अनि हिजोको घटनामा चाहिँ अलिकति म थिइनँ, तर हातपात हुँदा हुँदै चाहिँ उनीहरूलाई समात्दा समात्दै म आइपुगेको थिएँ।
ए त्यो भनौँ न शोभा पाठकलाई चाहिँ आक्रमण गर्ने ती महिलाहरूलाई चाहिँ समात्ने बेलामा चाहिँ तपाईँ आउनुभयो।
हजुर हजुर, समात्दै थियो पुलिसले। हजुर,
अनि त्यो घटनामा चाहिँ एउटा चाहिँ अजीब घटना देख्यो नि, त्यो महिलाको झगडामा चाहिँ एउटा पुरुषको चाहिँ त्यहाँ चाहिँ हात देख्यो नि, एउटा पुरुषले चाहिँ एउटा महिलालाई चाहिँ केस फुत्लाइरहेको तानिरहेको अवस्था देख्यो नि त, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ अब महिला महिला जुधेको ठाउँमा उहाँहरू पनि पुरुषहरू आउनुभएको थियो। उहाँहरूको चाहिँ के इच्छा थियो, के अरे उहाँहरू चाहिँ के इन्टेन्सनले आउनुभएको भनेदेखि जब महिलाहरूलाई हामीले यो हातपात गर्न पठाउने अनि त्यसको बिच त्यतिखेर चाहिँ अब डाइरेक्ट हात हाल्न त महिलालाई हात हाल्न आउन त उहाँहरूको आँट हिम्मत भएन होला, हिम्मत आँट भएको भए त डाइरेक्ट आउँदा हुन्थ्यो होइन। आँट हिम्मत नभएर म महिलाहरूलाई पहिला पठाउनु भयो, पुरुषहरू साइडमा बसेर हेरिराख्नु भएको थियो। अनि जब हाम्रो महिलाहरूमाथि पनि हातपात गरेर आक्रमण गरेपछि हामी पनि गएर खनिनुपर्छ है भन्ने महेश बस्नेतले पठाएको परिचालित गरेको पुरुषहरूको थिङ्किङ चाहिँ त्यो थियो। तर त्यो हुन नपाइकन प्रहरीले समातिहाल्यो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन छोरा मान्छेको हात छ नि, त्यो छोरा मान्छेमा एकजनाको मात्रै हात छैन, धेरैजना छोरा मान्छेले पनि उहाँहरूलाई छुट्याउनु भएको छ होइन।
हजुर,
छुट्याउँदाखेरि उसलाई त्यो व्यक्तिलाई उता, यो व्यक्तिले त यता तान्नु पऱ्यो नि त, दुई पक्षको भिडन्त हुँदाखेरि त एकजनाले उता एकजनाले यता त गर्नु पऱ्यो। त्यतिखेर त आफ्नो टाउकामा यस्तो यस्तो गर्ने कुरा त भएन। जुन जुन झगडा भएको छ त्यो त्यो मान्छेलाई छुट्याउँदाखेरि चाहिँ हात देखेको हो, टाउको देखेको हो, यो विषयमा ठुलो इस्यु बनाउनु पर्ने कुनै कारणै छैन।
तपाईँले भन्दै गर्ने क्रममा चाहिँ छुट्याउने क्रममा चाहिँ त्यो भनौँ न त्यो भिडियो फुटेज हेर्दाखेरि त्यो छुट्याउने क्रममा चाहिँ त्यो यसरी देखेको कपाल तानेको जस्तै देखियो भन्ने तपाईँले अनुमान गर्नुभएको छ।
हजुर,
तर त्यो खास त्यो नभइकन त्यहाँ सिधै एउटा पुरुषले चाहिँ एउटा महिलाको चाहिँ कपालमा पक्रेर त केस तानिरहेको त्यो भिडियो देखेको छ नि। अब यो बारेमा त त्यो पुरुषलाई चाहिँ के भन्न चाहनुहुन्छ? के महिलामाथि हातपात गर्नु ठिक हो कि होइन?
सुन्नु न, यो बारेमा चाहिँ म भन्छु है। अब कस्तो हुन्छ भने दिउँसै होइन, एउटा धरनामा बसिरहेको एउटा व्यक्ति होइन, एउटा हिजो पीडित महिला, हिजोको दिनमा उसको के केस थियो के थियो त थाहा भएन नि त।
पीडित महिला।
हजुर
तर आज सबैजना सुदन गुरुङको राजीनामा के फिर्ता गर भनेको मागमा त हामी सबैजना बसिरहेको हो नि त होइन।
हजुर हो।
त्यो कारणले घराइसी इस्यु, व्यक्तिगत इस्यु लिएर यो माइती घर मण्डलमा चाहिँ नि आएर त्यसरी हातपात गर्दा त नराम्रो कुरा हो होइन। मार्ने ज्यान मार्ने उद्योगले नै 10-15 जना आएर त्यसरी छोड्दाखेरि नेपाली दाजुभाइहरू त कोही कसैले त्यसरी त हेर्नुहुन्न नि त। त्योमा प्रतिकार गर्दाखेरि उहाँले सपोर्ट गर्दाखेरि एउटा चेलीलाई बचाउँदाखेरि के यसमा नराम्रो कुरा हो र उहाँले बचाउनु भयो होइन। उहाँ एकदमै के अरे दुई पक्षलाई हेरेर को गलत छ भन्ने कुरा उसको मनमा लागेपछि उनीहरू नै गलत हो। किनभने गुन्डुदेखि आएर भक्तपुरदेखि आएर एउटा माइती घर मण्डल भनेको यो ठाउँ भनेको त सर्वसाधारण जो कोहीले पनि आफ्नो माग राखेर बस्ने ठाउँ हो नि त होइन। व्यक्तिगत इस्युको कारणले त्यसरी आएर झम्टेर दिउँसै त्यत्रो 10-15 जना आएर एकजनामाथि खनिन्छ भने त तपाईँ पनि चुप लाग्नुहुन्न होला, तपाईँहरू होइन कोही पनि चुप लाग्नुहुन्न होला नि त। नेपाली दाजुभाइ सबैजना मानवता भनेको के त भन्दाखेरि त्यही त हो नि। एक्लै अर्कालाई पर्दाखेरि केटाकेटी भन्ने नै हुँदैन नि। यसमा त जसलाई पर्यो त्यसलाई परिसकेपछि त के अरे हात पनि हाल्नु सक्नु पर्यो, प्रतिकारको लागि जे पनि गर्न सक्नु पर्यो नि त दिदीबहिनीको लागि।
जस्तै तपाईँले भन्ने गर्ने क्रममा चाहिँ बचाउने क्रममा चाहिँ पुरुषले चाहिँ त्यो एउटा चाहिँ अगाडि बढ्यो छुटाउने क्रममा, तर छुटाउने क्रममा चाहिँ अनि एउटा महिलाको चाहिँ कपालमा पक्रेर तान्नु चाहिँ त्यो कतिको उचित थियो त?
यस्तो हुन्छ, उहाँहरूले पनि त अब के अरे एकदम त्यही अनुसारको आफ्नो गतिविधि देखाइरहनु भएको थियो। उहाँहरू एकदम एग्रेसिभमा हुनुहुन्थ्यो, उहाँहरूलाई त्योभन्दा विकल्पै थिएन नि त। उहाँहरू पनि त हातपात गर्ने, कपाल भुत्लाउने, कसैको क्यामेराहरू फुटालिदिने होइन, जुत्ता सुत्ता खोलेर पुरा भिडन्त गरेर एकजनामाथि आइलागिसकेपछि उहाँहरूले पनि त पहिला सुरुमा उहाँहरूले हात हाल्नु भएको हो। उहाँहरूले पहिला आफ्नो सबै गतिविधि देखाइसकेपछि उहाँहरूलाई सम्हाल्न नसकिसकेपछि त्यहाँनिर पुलिस प्रशासन, पुलिस प्रहरीहरू पनि एक दुईजना देखिन्छ त्यहाँ। पुलिस प्रहरीहरूलाई पनि उनीहरूले प्रतिकार गरेर एक करोड उनीहरू आइलागिरहेको थियो नि त। अनि त्यसको बदलामा के त भन्दाखेरि हात पनि हाल्नु पर्यो, गोली पनि हान्नु पर्यो, जे पनि गर्नु पर्यो नि त। प्रतिकार गर्दाखेरि जे पनि गर्नु पर्दैन। कोही एउटा के अरे देशमा कोही भनौँ न गतिविधि बलात्कार गरेर भागिरहेछ, कोही स्मगलर गरेर भागिरहेछ भने त्यसलाई के गर्छ, घुँडाभन्दा मुनि प्रहरीले नियन्त्रणमा लिनलाई त गर्छ नि त। हो त्यही नै हो कि नेपाली दाजुभाइले बचाउनु भयो होइन, सत्यको पक्षमा लडिदिनु भयो, त्योमा पनि म एकदम उहाँलाई चाहिँ सल्युट गर्छु। उहाँको बारेमा केही विरोधै छैन, उहाँलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ जसले भन्छ नि त्यसलाई नै हामी चाहिँ कारबाहीतिर चाहिँ लाग्छौँ।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ त्यो पहेँलो लगाउने टोपी पुरुषले चाहिँ जुन स्त्रीमाथि महिलामाथि चाहिँ जुन कपाल तानेर चाहिँ घिसायो त्यो चाहिँ राम्रो गर्यो?
एकदम राम्रो गर्यो। किन भन्नु न, जो मान्छे म पनि महिला भने मैले पनि गलत गर्छु भने सुन्नु न,
तपाईँ पनि त एउटा महिला हुनुहुन्छ नि त। महिलाको झगडामा महिलाले झगडा गर्नु ठिक थियो, तर पुरुष आएर चाहिँ महिलाको जस्तै केस तान्नु त पुरुषलाई त इजाजत
अनि महिलाहरू आएर चाहिँ हातपात गर्नु राम्रो होइन नि त।
यस्तो हो नि त।
दिएको त छैन नि।
पुरुषले त छुट्याएको हो, दुवै महिला दुवै पक्षबाट उता पनि यताबाट पनि चाहिँ हातपात नगरौँ, के हो समाधानतिर लागौँ होइन। त्यो कानुनी प्रोसेसले अगाडि बढिराखेकै छ, त्यहाँ आएर किन हातपात गर्नु भनेर लाग्नु भएको धेरै दाजुभाइहरू,
अरू दाजुभाइले चाहिँ पुरुषहरूले चाहिँ महिलाको झगडालाई चाहिँ छुटाउनेतिर लागेको हामीले भिडियो हेरेको छु, तर त्यो पहेँलो टोपी लगाउने एउटा पुरुषले चाहिँ छुटाउने सट्टा पनि त्यो आइमाईले चाहिँ केस भुताल्ने काम गर्छ नि, त्यो काम मात्रै गरेको देखियो नि त।
उहाँले पनि छुट्याउनु भएको हो, हजुरले यति बुझ्नु पर्यो होइन। अरू
अनि त्यो पुरुषलाई चाहिँ पुलिसले कस्टडीमा नलिने, अनि जुन आक्रमण गर्ने आएका महिलाहरूलाई चाहिँ 8-10 जनालाई चाहिँ पुलिसले चाहिँ हिरासतमा लियो।
उसले त पीडितलाई बचाएको हो नि त, उसले त
उसले पीडितलाई बचाएको हो
किन
पीडितलाई बचाएको, उसलाई किन लिने त?
र किन भनेदेखि
उसले पीडितलाई बचाएर स्वयं ऊ न्यु खोज्न गएको छैन, उसले पहिला हातपात गर्न गएको छैन, यता हातपात गरिसकेपछि बचाउनको लागि उसले त्यति त्यो
दुवै पक्षलाई
महिलाको झगडामा त्यो पहेँलो लगाउने टोपी पुरुषको आवश्यकता
महिला पुरुष भन्ने नै हुँदैन, जो हुन्छ त्यसलाई नै
त्यही त
किन त?
गर्ने हो नि।
नि।
किन महिलाको झगडामा चाहिँ त्यो पुरुष चाहिँ घुस्यो भित्र?
सुन्नु न,
त्यसो भएदेखि
यो पनि त क्वेसन खडा हुन्छ नि तपाईँको माझमा।
महिला पुरुष भन्ने नै होइन, तपाईँलाई पर्दा म आउँछु, मलाई पर्दा तपाईँ पनि आउन सक्नुहुन्छ।
त महिला पुलिस भन्ने हो भनेदेखि त होइन, भोगटे
होइन, महिलाले महिलालाई आउनु ठिक छ, महिलाले पुरुष आउनु ठिक छ छुट्याउनु, तर आक्रमण गर्ने हमला गर्नेले त पुरुषले त काम गर्नु हुँदैन।
होइन, हेरेर बस्न कोही मरिसके, सुन्नु न, कोही मरिसक्दाखेरि पनि, कोही मरिसक्दा त्यहाँ मऱ्यो भन्दाखेरि के पुरुष हेरेर बस्ने? अब हेरेर बस्ने?
अरू अरू पुलिस प्रहरीहरू पनि थियो, युवा भाइ
पुलिस
पुलिस प्रहरी त कामै लागेन त्यहाँ, पुलिस प्रहरी त लाखापाखा लाग्नु भएको
बहिनीहरू पनि थियो, दाजुभाइ पनि थियो, त्यहाँ एक्लै
कामै
हो।
थिएन, शोभा पाठक एक्लै थिएन।
थिएन, कामै थिएन।
प्रहरीहरू भागेर आफ्नो ज्यान बचाउनेतिर लाग्नु भएको हो। जो आँट हिम्मतवाला बल भएको व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो बल प्रयोग गरेर चाहिँ दुईतर्फेलाई नि आफ्नो आफ्नो साइड लगाइदिनु भएको हो।
हो,
त्यो बुझ्नुपर्छ मान्छेले। हामीले यो विषयलाई, यो टोपी लगाएको भाइको विषयलाई लिएर यत्रो इस्यु बनाउनु पर्ने आवश्यकतै छैन।
छुटाउनको पनि एउटा हुन्छ तरिका, बनाउनै पर्दैन। यदि उसलाई कारवाहीको गरी ल्यायो भने हामी आन्दोलन गर्छौँ उसको लागि,
र यदि त्यो भाइलाई भोलि समातेर कारवाही गरिएछ भने पनि हामी आन्दोलन गर्छौँ।
हिजोको घटनाले महेश बस्नेतले आफ्नो श्रीमतीलाई महिलाले हातपात गरेको भन्दा पनि त्यो पुरुषले हातपात गरेको भनेर चाहिँ स्ट्याटस लेखेको छ, खेद प्रकट गरेको छ, त्यस्ता अपराधीलाई कारवाही गर्नुपर्छ भनेर एउटा आवाज उठाउनु भएको छ महेश बस्नेतले।
उसको लागि होइन, उसले एकदम राइट गरेको हो। यस्तो हुन्छ, महेश बस्नेत जे गर्दा पनि हुने, महेश बस्नेत सुन्नु न तपाईँ, महेश बस्नेतले जे गर्दा पनि हुने, गुन्डा पठाउँदा पनि हुने होइन, उसले चाहिँ नि केटी मान्छे पठाउँदा पनि हुने, उसले जे गर्दा पनि हुने, अनि हामी सर्वसाधारणले चाहिँ केही गर्दा नहुने?
दादागिरी गर्दा पनि हुने, बलात्कार गरेर खुलेआम हाहा गर्दै हिँड्दा नि हुने
नेपालमा कानुन छ,
कानुन
छैन। नेपालमा
कानुनको दरवाजा
कानुन त
कानुन छैन, होइन।
ढड्काउनुपर्छ, कानुन आफ्नो हातमा लिनु हुँदैन कुनैले पनि।
नेपालमा कानुन नियम रीति सरकार केही छैन। कानुन हुन्थ्यो भने यो अवस्थामा आएर हामी नाङ्गे भोकेकन यसरी यो उत्तानो पर यो रोडमा न्याय मागेर बस्नु पर्थ्यो भन्नु त।
कानुनले पनि त प्रमाण हेर्छ नि त, सबुत
कानुन भएको भए त
प्रमाण A to Z प्रमाण छन्, हामीसँग के प्रमाण छैनन्?
हेर्छ नि त, न्याय त्यत्तिकै पाउँछ। अन्यायमा तपाईँ परेको छ भनेर तपाईँले प्रमाण पेश नगऱ्यो भने तपाईँले न्याय कसरी पाउँछ?
के को प्रमाण चाहियो? कुन कानुनले चाहियो प्रमाण? हामीसँग छ प्रमाण, हामी प्रमाण दिइराखेको छौँ, हामीले दिइराखेको छौँ प्रमाण। के को प्रमाण? कसलाई, कुन सरकारलाई, कुन पुलिसलाई, कुन राज्यलाई चाहिएको?
के को प्रमाण चाहियो?
के को प्रमाण चाहिएको?
आज शोभा पाठकलाई हमला गर्ने ती महिला दिदीबहिनीलाई सबैलाई पक्रेर थुनामा राखिरहेछ भने महिलामाथि हातपात गर्नेलाई किन थुनामा राखेन?
के को हातपातै गरेको छैन त?
किन थुनामा उसले प्रतिकार गरिदिएको त किन गर्छ?
हातपातै गरेको छैन, किन थुनामा राख्ने? के कारणले थुनामा राख्ने?
उसले त प्रतिकार गरे, दिदीबहिनीलाई बचाएको हो नि त।
आओस्, हामीलाई थुन्न आओस्, हामीलाई लिन आओस्, हामी गएर थुनिन्छौँ। हामी पीडित छौँ, तीमाथि हामीलाई कुटपिट खानु परेको छ, हाम्रो जगल्टाले दुःख पाएको छ, हाम्रो शरीर लथालिङ्ग भएर चाहिँ कुटपिट खाएर हाम्रो छिया छिया भएको छ शरीर, अनि हामी फेरि पीडित मान्छे, अनि हामी नै गएर थुनिनु?
त्यो आक्रमण गर्ने, आक्रमणमा उत्रेका महिला दिदीबहिनीले त्यो टोपी लगाउने पुरुषलाई के गरेको थियो, के आक्रमण गरेको थियो त?
के होइन, उहाँले बचाउनु भएको हो।
उसले हातपात गर्नुपर्ने के कारण थियो त?
हातपात गरेको के खुट्टाले लाम, खुट्टा लाम त उहाँले हातले गर्ने हो।
हात लगाए के भएन त? उसको हातै अगाडि बढेको के गर्नु?
उनीहरूले पनि हात युज गरेको थियो, हामीले पनि हात युज गरेको। उनीहरूले खुट्टा हाने भए हामी पनि खुट्टा हान्थ्यौँ या बन्दुकै हान्थ्यौँ या अर्थ हान्थ्यौँ होला। हामी पनि खोज्न आएको हुन्, भेट्टाए, खोज्न आएको हुन् होइन।
त्यही त, प्रतिकार त गर्नु पर्यो नि, प्रतिकार गरेको भन्छन्।
महेश बस्नेतले त खोज्न पठाएको, भेट्टाए, खाए, गए।
भन्नाले हिजो जुन तरिकाले महेश बस्नेतको परिवारहरूमाथि घरमण्डलमा आएर शोभामाथि अट्याक गर्नेलाई चाहिँ कानुनले पक्रेको ठिक छ, जुन त्यो महेश बस्नेतको परिवारमाथि चाहिँ हातपात गर्ने त्यो अपराधी अपराधी होइन, तपाईँले भन्नु
एकदम ठिक छ।
होइन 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 होइन, निर्दोष व्यक्ति हो।
लागेको यही हो?
उनीहरू
उनी निर्दोष हो, कसरी निर्दोष हो? भोलि तपाईँलाई पनि त्यो पुरुषले कपाल भुत्लायो भने के निर्दोष हुन्छ?
कसरी निर्दोष होइन? के म अर्काको छोरी चेलीमाथि, मैले छोरी चेलीमाथि अर्काको ज्यानमाथि हस्तक्षेप गर्न भने मलाई त्यसले सिद्ध्याउँछ होइन।
मैले गलत गर्छु भने भुत्लाउँछ हो नि।
मेरो जगल्टा मात्रै होइन, मेरो घाँटी रेटै पनि रेट, गल्ती मेरो छ भनेदेखि
छ भने हो,
तर आजको दिनसम्म पनि शोभा पाठकले महेश बस्नेतकोमा चाहिँ मुद्दामा चाहिँ किन सफलता पाउन सकेन त?
त्यो त अब हामीलाई थाहा छैन।
किन कानुनले शोभा पाठकलाई न्याय दिनु सकेन त?
त्यो त वकिललाई थाहा होला, न्यायाधीशलाई थाहा होला, त्यो भोगटेलाई थाहा होला, म
वकिललाई थाहा होला, प्रहरीलाई, नेपाल प्रहरीलाई थाहा होला, नेपालका न्यायाधीशहरूलाई थाहा होला, पावर पैसा भएको जो छ त्यो व्यक्तिलाई थाहा होला।
थाहा होला, भोगटेलाई थाहा होला,
हामी गरिब दुखी साना निमुखाहरूलाई हामीलाई यो विषयमा केही थाहा छैन।
थाहा छैन। अर्काको इस्यु हो, अर्काको केस हो यो, होइन? यो सबै कुराहरू चाहिँ हामीलाई अधिकार छैन।
हामी
यदि तपाईँ यसरी भन्दैछ कि यो अर्काको इस्यु हो, अर्काको मुद्दा हो, यसमा हामीलाई थाहा छैन भनेपछि त्यो हातपात गर्ने त्यो पुरुषलाई कसरी थाहा भयो कि उसले किन हातपात गरेको थियो त्यो महिलामाथि?
उसले त हामीले प्रत्यक्ष हाम्रो आँखाले देखेको छौँ नि त।
आँखा अगाडि उसलाई पिटिरहेको छ भने उसलाई के, उसले प्रत्यक्षदर्शी हो नि त, ऊ प्रत्यक्षदर्शी हो।
जे सत्य हो त्यो बोल्नुपर्छ नि त। हाम्रो आफ्नो मान्छे भनेर कोही
तपाईँहरू पनि त्यो झगडामा उपस्थित हुनुहुन्थ्यो, तपाईँले किन हातपात गर्नु भएन त?
हामी थिएनौँ।
हामी थिएन, हामी ठ्याक्कै आइपुगेर हस्पिटल लगेको।
हामी त भर्खर बाहिर गएर आउँदाखेरि, हामी बाहिर गएर आउँदाखेरि
तपाईँहरू त्यो घटनामा सामेल थिएन भने तपाईँले कसरी पुरुषले चाहिँ राम्रो काम गर्यो भनेर कसरी सपोर्ट गर्नुभएको त?
कसरी न्युज हेऱ्यौँ त हामीले?
किन उनीहरू खोज्दै आएका हुन्, उनीहरू खोज्दै आएका हुन्, हामीसँग एक एकवटा प्रमाण छ भिडियो।
एउटा एउटा पुरुषले महिलामा हातपात गरेको त्यो राम्रो हो?
त्यो भाइले त सल्युट गर्छु, म त सल्युट गर्छु।
राम्रो हो, खोज्दै आएको हुन्, खोज्दै आएको भेटाउनु पर्छ।
आज कुन मुसाको दुलोमा लुकिरहेछ
को
लुकेको छैन,
त्यो भाइ?
लुकेको छैन, लुकेको छैन।
लुकेको छैन। महेश बस्नेत जसरी, महेश बस्नेतको परिवार महेश बस्नेत जसरी लुकेको छैन, लुकेको छैन।
कानुनले खोजिरहेछ, महिलामाथि हातपात गर्नेलाई अपराधीलाई कानुनले खोजिरहेछ।
कानुन त उस्तै हो, एउटा मान्छेलाई मारेको मारेको गर्छ माइती घरमा भने कानुन चाहिँ कहाँको कानुन यो? कुन कानुन?
के को नियम, कहाँको कानुन, कहाँको प्रशासन?
अनि
को अपराधी हो, को दोषी हो, कानुनबाट निर्णय भएर आउनुपर्छ।
केही छैन नेपालमा। जो पावर र पैसावाल छ त्यसको मात्रै छ राज्य।
सुन्नु न, मलाई अहिले कसैले पिटिरहेको छ भने तपाईँ हेरेर बस्नुहुन्छ ताली बजाएर, होइन?
कानुनले अपराधी भनेर दोषी लगाउनुपर्छ अनि मात्रै हुन्छ। तपाईँले चाहिँ कुनै व्यक्तिलाई पनि अपराधी हो भनेर चाहिँ यसरी खुलेआम सार्वजनिक ठाउँमा चाहिँ भन्नु मिल्दैन।
ताली बजाएर हेरिरहनुहुन्छ। अनि खुलेआम होइन, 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 एकदमै राइट गरे हो।
हामी खुलेआमै बोल्छौँ, हामीसँग आँट हिम्मत प्रमाण छ, हामी खुलेआम बोल्छौँ। ल को आएर के माग्ने हो प्रमाण, के को प्रमाण चाहियो हामी दिन्छौँ। कुन सरकार बोलाउनुहोस् ल, कसलाई के बोलाउने हो बोलाउनुहोस्, हामी प्रमाण दिन तयार
आउने
अब शोभा
छौँ।
उनीहरू गुन्डागर्दी उनीहरू,
पाठकले न्याय पाउँछ त?
पाउनुपर्छ, छानबिन हुनुपर्छ। यदि शोभा पाठक दोषी छ भने होइन, जो निर्दोष छ, जो दोषी छ छानबिन हुनुपर्छ के।
शोभा पाठकको केसमा के भइरहेछ भने मन मिले चमत्कार, मन नमिले
त्यही नै हो।
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन के।
बलात्कार। अहिले यही भएको छ।
होइन,
होइन, त्यो त अब आफ्नो नजरले
मन मिल्ने बेलामा त चमत्कार, मन नमिलेपछि बलात्कार भएको कारणले गर्दाखेरि आज यतिका दशक बित्दा पनि शोभा पाठकले न्याय पाएको छैन।
त्यसो हो भनेदेखि दशौं वर्षसम्म
आज कानुन कहाँ छ त?
त्यही त कानुन कहाँ छ, कहाँ छ कानुन?
त्यही त कहाँ छ? कानुन आफ्नो ठाउँमा छ, तर प्रमाण नपुगेको
ठाउँमा भएर भएन के, ठाउँमा सदुपयोग हुनु पर्यो।
कारणले आज शोभा पाठक सडकमा बस्नुपर्ने बाध्यता भयो।
होइन, पावरले, पावरले, भोगटेको पावरले,
त्यही भएर खोइ कानुन, वेयर is कानुन, कानुन is come here, त्यो भन्न चाहन्छौँ
कानुन
भोगटेको पावर
हामी।
तपाईँको अगाडि आउने होइन, तपाईँ कानुनको दरवाजा ढकढकाउनुपर्छ।
हामीले दरवाजा त ढकढकाएको मात्रै होइन, फुटाइनै खोज्यौँ नि हामीले, फुटाएरै छाड्यौँ क्या हामीले, तर पनि
तपाईँ कानुनको दरवाजा फुटाएर तपाईँ न्याय पाउनुहुन्छ, कानुनको खिल्ली उडाउनुहुन्छ।
कानुनले हामीलाई उडाइदियो नि, कानुनले हामीलाई उडाइदियो के, हाम्रो केही सुनवाई भएन। त्यही भएर दिन रातै हामीले यहाँ मर्नु परेको माइती घरमा बसेर।
तपाईँको के सुनवाई भएन, तपाईँलाई के अन्याय भयो भन्नुहोस्।
महिला म होइन, शोभा पाठक र म महिला होइन, हामी मानव होइनौँ, हामी यो देशको नेपाली नागरिक होइनौँ। खोइ न्याय? हामी दिनरात यहाँ आएर कति रुने, कति कराउने, कति चिच्याउने, कति न्याय माग्ने?
न्याय माग्नु त अदालत जानुहोस्, कोर्ट कचेरी जानुहोस्, माइती घर मण्डलामा धरना दिएर तपाईँले न्याय पाउँछ?
अनि हामी यस्तो, हामीसँग पैसा छैन नि त, हामीसँग पैसा छैन, हामी अदालत जानलाई पैसा चाहिन्छ, हामीसँग पैसा छैन।
आज सुदन गुरुङको गृहमन्त्री पदमा नियुक्ति गर भनेर तपाईँहरूले यहाँ धरना दिनुभएको छ। के बालेन सरकारले गृहमन्त्रीको पदमा नियुक्ति गर्छ सुदन गुरुङलाई?
गर्छ।
गर्नुपर्छ, गर्नुपर्छ।
यही माइती घरबाट आजको प्रधानमन्त्री र गृहमन्त्री भएको यही माइती घरबाट 23 र 24 को आन्दोलनमा तपाईँले यो माइती घरलाई सानो कुरा ठान्नुभयो?
आवाज उठाउने मान्छे हामी हौँ।
फागुन 21 गते जनताले दुई तिहाईको मत दिएर सरकार बनेर गृहमन्त्री बनेको, यो माइती घर मण्डलमा आन्दोलन गरेर प्रधानमन्त्री बनेको होइन।
भन्नु न, सानो कुरा, तपाईँले सानो कुरा ठान्नुभयो माइती घरलाई?
यदि बन्नु चाहेको भए अन्तरिम सरकारमा चाहिँ प्रधानमन्त्री बन्थ्यो।
हो, किन होइन? 22 र 23 गते,
बालेन शाह किन बन्नु भएन त? किन प्रधानमन्त्रीको पद छुटाउनु भयो त?
22 र 23 गतेको आन्दोलनपछि सिस्टममा देश गएर नै बनेको हो। यो कुरा तपाईँले एकदमै विचार गरेर नै उ गर्नु के, त्यो कुराले नै आज यहाँ यो परिवर्तन आएको हो।
हेक्का राख्नुहोस्।
यो माइती घर भनेको एकदमै ठुलो ठाउँ हो, होइन? तपाईँले न्याय पाउँछ भने किन पाउँदैन?
सबैको सबैजना पीडित व्यक्तिको
अब भन्नुहोस्, अब
यहाँ पनि न्याय पाउँछ।
मनमुटु हो यो ठाउँ।
जाँदा जाँदा भन्नुहोस्, महेश बस्नेतलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
महेश बस्नेतलाई म के सन्देश दिन चाहन्छु भने खुरुक्कन घरमा होइन बुढीले पकाएको भात खाने, दाल भात खाने, बस्ने मजाले बुढेसकाल लागिसक्यो, केपी बाको खुट्टा मोल्ने, केपी बाको खुट्टा मोल्ने, टाउको मोल्ने होइन, अनि चुप्प लाएर अलिअलि त्यो भ्रष्टाचार गरेको पैसाहरू यसो सामाजिक काममा लाउने होइन, अनि त्यसपछि देशलाई अलिकति परिवर्तनतिर राम्रो कुरा भए पनि मिडियामा बोलेर सिकाइदिने होइन।
झिङ्गा लामखुट्टे धपाउने, सदुपयोग गर्ने, सचेतन गराउने।
मै हो सर्वसारा के अरे संसारै मै हो, मेरो देश हो होइन, के अरे एमाले नै मै हो, एमाले जस्तो ठुलो कुरा कोही होइन, राजा भन्दा भन्दा पनि माथि उही हो होइन, सबभन्दा ठुलो पार्टी नै उही हो भनेर नभनोस् होइन। त्यो कोही होइन, भुजुना जस्तो मान्छे हो, हामीभन्दा पनि सर्वसाधारण मान्छे किन
तपाईँलाई महेश बस्नेतबाट डर लाग्दैन?
हामीले किन
तपाईँलाई महेश बस्नेतबाट डर
डर्छ?
डर, किन हामी किन डराउने?
लाग्दैन? कस्ता कस्ता मान्छे त थुर्रो काँप्छ महेश बस्नेतको अगाडि।
कस्ता कस्ता त हामीले गनेन, महेश बस्नेत किन गन्ने हामीले?
लाग्दैन हामीलाई त डर, के को डर
को महेश बस्नेत हामी चिन्दैनौँ।
तपाईँ यहीँबाट माइती घर मण्डलबाट महेश बस्नेतलाई चेतावनी दिनुभएको, च्यालेन्ज गर्नु लाग्नु भएको?
24 घन्टामा 48 घन्टा हामी यहाँ बसेका छौँ।
हो?
आओस् माइती घरमा आओस् महेश बस्नेत।
चेतावनी दिएको, चेतावनी दिएको। ल
ल अहिले भर्खर, अहिले भर्खर
भोलि महेश बस्नेत यहाँ गुन्डा लिएर आउला नि,
हामी सिङ्गल सिङ्गल
गुन्डा होइन, गुन्डाको बाउ, गुन्डाको बाउ लिएर आओस्, गुन्डाको बाउ लिएर आओस्।
भक्तपुरको गुन्डुको गुन्डा लिएर आउला नि, फेरि तपाईँहरू त 9 2 11 हुनु नपरोस् नि।
ल ल हामी 24 घन्टामा
फेरि
ओहो के यो देशभरिको गुन्डा लिएर आयो नि डराउँदैनौँ हामी, महेश
48 घन्टा यहीँ बसेका छौँ। गुन्डा हजुर बाउ लिएर आओस् गुन्डाको।
तपाईँ महेश बस्नेतसँग डराउनु हुँदैन।
डराउँदैनौँ,
यतिकै यति पनि डराउँदैनौँ। गलत त्यो महेश जस्तो हामी गलत गर्दैनौँ, गलत पनि गरेको छैनौँ। खुले माइती घर आएर बसेको छौँ, आओस् ल यही आएर खुलेम खुल्ला च्यालेन्ज महेश बस्नेतलाई हाम्रो हो कि होइन?
छाती फुलाएर बसेका छौँ हामी। कोही आँट हिम्मत छ भने आउँदा हुन्छ। हो हो,
ल अब महेश बस्नेतको श्रीमती भाउजूलाई के यहाँबाट सन्देश दिन चाहनुहुन्छ हिजोको
हामीले के गरेको छौँ?
केही होइन।
घटनापछि?
हिजो अब के आस, के इन्टेन्सन बोकेर आउनुभएको थियो, अब के कुरा गरेर जानुभएको थियो उहाँले आफूले सोच्नुहोस्, हामी केही बोल्दैनौँ।
आफ्नो यस्तो उहाँलाई चाहिँ के यस्तो है, आफ्नो बुढा बोका जस्तै चढ्दै हिँड्ने होइन, अनि त्यसपछि के अरे को को केटी कहाँ कहाँ छन् भनेर भुत्लाउँदै ऊ खोज्दै हिँड्ने, यो गतिविधि नगर्नु होला। बुढेसकालमा तपाईँ चिसो खोरमा जिन्दगीभर सडेर बस्नु पर्ला होइन, आफ्नो बुढोलाई नै घरमा मसला तेल लाएर राख्नु होला होइन, बोका नबनाउनु होला होइन, घरमै नै राख्नु होला।
बुढो हड्डीले दुःख पायो,
फेरि बोका बन्यो भने यस्तो केसहरू धेरै नै बढ्ला।
दुःख पाउँछ।
अब के अर्कालाई भुत्लाउन जाँदाखेरि आफै भुत्लै खाँदै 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 तपाईँलाई नहोला।
अब हिजो यत्रो यत्रो जगल्टा थियो, उसैको जगल्टा, उसैको जगल्टा।
महेश बस्नेतको श्रीमती भाउजूलाई यही सुझाव हो तपाईँको?
यही आफ्नो बुढालाई मजाले घरमै अब बोका बनाएर बाहिर नपठाउनु होला,
यही हो सुझाव हाम्रो, यही हो सुझाव।
छाडो बोका चाहिँ नबनाउनुहोस्, घरमै राखिराख्नुहोस्।
खसी बनाएर सुन, खसी बनाएर घरमा राख्नुहोस्, अनि कहीँ पनि जाँदैनन्, चुप लाएर बस्नु, अर्ती बुद्धि दिनुहोस्, सिकाउनुहोस्, बस्नुहोस्, त्यही राम्रो।
अनि कपाल भुताल्न होइन कि कपाल भुताली माग्न नआउनुहोस्, नजानुस् पनि।
अनि शोभा पाठकले कसरी न्याय पाउँछ त?
पाइहाल्छ नि त्यो त, अदालतबाट पाउँछ त्यो त।
त्यही त न्याय पाउनु पर्यो। हामी आवाज उठाउँछौँ, त्यसै कारणले त यो यत्रो माइती घर आज यत्रो भनौँ न यत्रो सबैजनाको थलो बनेको छ त, पीडित महिलाहरूको छ त। ऊ शोभा पाठक जस्तो व्यक्ति त यहाँ धेरै हुनुहुन्छ, सबैजनाले न्याय पाउनु पर्यो।
कि थुतु सुन न, कि थुतु नजगाउनु रे कि मुतु नजगाउनु रे, के अरे महेश बस्नेतको त मुतु नै जोगाएन, अनि के गर्नु त?
बुढीले थुतुनो, त्यही त, बुढीले थुतु नजोगाउने, अर्कोले अर्को नजोगाउने।
अनि त्यही भएको मुतु नजोगाएपछि के हुन्छ त? जिन्दगीमा दुःख पाउँछ। अनि फेरि उसले थुतुन पनि जोगाउन जानेन, खालि थुतुन नजोगाउने केटाहरूलाई गाली गर्ने।
कसले जोगाएन थुतुनो र मुतुनो भन्नुहोस्।
के अरे उही बस्नेतले थुतुन पनि
उसको होइन, उसको थुतुनो, महेश बस्नेतको थुतुनोले गर्दा के अरे एमाले ढल्यो के सकियो।
ढल्यो ढल्यो थुतुनले ढल्यो।
महेश बस्नेतको एटिट्युड र थुतुनोले गर्दाखेरि,
अनि मुतुनो कसले सम्हालेन त्यो पनि भन्नुहोस्।
सुन न, मुतुन पनि नसम्हालेर अहिले बुढी चाहिँ खोरमा जानु पर्यो यो उमेरमा।
उसको कारणले गर्दा,
उसको मुतुन नजोगेर बुढी चाहिँ खोरमा जानु पर्यो नि त।
उसको कारणले, महेश बस्नेतको कारणले
मुतुन जोगेको भए त यहाँ भुत्ला भुत्ली हुन्थेन
अनि शोभा पाठकको थुतुनो र मुतुनो सम्हालेको थियो त?
सम्हालेको थियो त।
थियो नि, किन थिएन त?
अनि उता खोज्दै गएको होइन नि त, उसलाई खोज्दै अरू व्यक्ति आएका हुन् त, जोगाएको थियो उसले।
खोज्दै आएको त, खोज्दै आएपछि त गर्छ त।
ल, तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हजुरलाई झन् विशेष धन्यवाद।